फेरि लुगाहरू पनि अर्कै लाएर आएछ, चालढाल पनि अर्कै छ। के चलिरहेछ पार्वतीको दिमागमा?
जबसम्म काजीको सन्तानहरूलाई यो धरतीबाट मेटाउँदिन तबसम्म यो टीका म कहिले पनि मेट्ने छैन।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
ओहो अङ्कल नमस्ते।
नमस्ते नानी, कता हो?
मन्दिर गएर आएको अङ्कल।
ए नानी, काजी दाइहरूलाई सन्चै छैन?
उहाँहरू पनि सन्चै हुनुहुन्छ अङ्कल।
नानी पानी पर्न लाग्छ, अब जानु ल बिस्तारो।
हस् अङ्कल, हजुर पनि चाँडै जानु, फेरि बिरामी हुनु होला नि।
ल ल, म पनि जान्छु ल नानी, बिस्तारो।
हस् अङ्कल।
साला काजीहरू सबै सम्पत्ति उसको नाममा गरिदियो, मलाई फुटेको कौडी पनि दिएन। म त्यसै सोध्छु, एक इन्ची पनि छोड्दिनँ।
होइन, यहाँ काजी साहबहरू त हुनुहुन्न, कता जानुभएछ?
समीरलाई पक्कै यतै कतै लुकाइराखेको होला। यो त मान्छे मार्ने घर जस्तो लागिरहेको छ चन्द्र मलाई त। एकचोटि भित्र गएर एकचोटि हेरौँ न हामी।
होइन होइन, जानुहुन्न, यहाँ त काजी साहब पनि हुनुहुन्न, फेरि आरोप लगाउनु भयो भने केही सामान हरायो भने के गर्ने?
होइन चन्द्र, के मलाई लागिरहेको छ भित्रैतिर भित्र रुममा कुनै कतै रुममा समीरलाई लुकाइराखेको छ कि। एकचोटि गएर भित्र हेरौँ न के।
होइन, अर्को घर जानु भएन, त्यहाँ नहुनु पनि सक्छ नि समीर।
गइहालौँ के, अहिले मान्छे नभएको बेलामा गएर एकचोटि हेरिहालौँ न के भित्र छ कि रहेछ त।
होइन होइन, हुँदैन हुँदैन हुँदैन
एकचोटि गएर हेरौँ मान्छे नभएको बेलामा एकचोटि गएर हेरिहालौँ के हामी। जाऊँ न जाऊँ जाऊँ न, केही हुन के हुन एकछिनमा
हुँदैन हुन्न, अर्को घरमा त्यसरी जानुहुन्न नि, चोर सम्झिला नि फेरि।
जाऊँ न जाऊँ जाऊँ न, के हुन के।
हुँदैन।
ए यहाँ के हुँदैछ?
ए तिमीहरू यहाँ किन?
समीरलाई खोज्न आएको के भन्ने? समीरको नाम लिएपछि त काइसा मार्छ मलाई त।
समीरको नाम त ले भने अस्ति मार्न लागेको थिएँ, अब के भन्ने होला।
केही होइन काई साहब, केही होइन, त्यतिकै हजुरलाई भेट्न आएको काई साहेब।
हो काजी साहब, तपाईँहरूलाई भेट्न आएको हामीले, के कसो छ भनेर।
झुट बोल्छस् तिमीहरू? लाज लाग्दैन तिमीहरूलाई? कहिलेदेखि हालखबर सोध्न आयो तिमीहरू?
यिनीहरू हाम्रो हाल खबर बुझ्न आएन कि दाइ, यिनीहरू त हाम्रो चिया चर्चा गर्न आएको छ, यिनीहरूलाई हामीले चिनाएको छैन।
होइन होइन काई साहेब, हजुरलाई हामीहरू भेट्न आएको हो, हजुरको चियो चर्चा गर्न हामी आएको होइन सर काई साहेब।
हजुरहरू त यो गाउँको यो समाजको राम्रो मान्छे नि काई साहब, तपाईँहरूको चियो चरा गरेर हामीले के पाउँछ र?
अझ झुट बोल्छस्? कसले पठायो भन, कति पैसा दिएर पठायो तिमीहरूलाई? हँ,
ओइ, पैसा चाहियो भने भन्, कति चाहियो, तर यो अनावश्यक चियो चर्चा गर्ने बानी मलाई मन पर्दैन, बुझिस्?
होइन काई साहेब, हामीले कसलाई पठाएको छैन, हामी आफै आएको काई साहेब।
काई साहब, आज बाबुको मुख हेर्ने दिन, हाम्रो बुवा हुनुहुन्न, त्यही भएर तपाईँहरूलाई हेर्न आएको।
हो हो काई साहेब, हो हो।
के नचाहिने कुरा गरेको? हँ, योभन्दा अगाडि त कहिले पनि आएको छैन बाउको मुख हेर्ने भनेर। तिमीहरू के षड्यन्त्र होला?
हो कृष्ण दाई, तपाईँले ठिक भन्नुभयो, केही न केही षड्यन्त्र छ। केही षड्यन्त्र नभइक यिनीहरू आउँदै आउँदैन हाम्रो घरमा।
तिमीहरूले कसले पठाएको, कति पैसा दिएर पठाएको भन। तिमीहरूले त्योभन्दा डबल पैसा दिन्छु, यो कुरा भन र।
तिमीहरूले भन्यो भनी पैसा पनि पायो, ज्यान पनि बच्यो, होइन भनी पैसा पनि पाएन, ज्यान पनि बचेन। यो तिमीहरू सोचिहाल।
होइन काई साहेब, हामीले कसले पठाएको छैन काई साहेब।
आज बुवाको मुख हेर्ने दिन, हजुरको मुख हेर्न आएको।
के रे मुख हेर्न आएको रे? खाली हात आएछ, के लिएर आएछ मुख हेर्नलाई? हँ, बाउको मुख हेर्ने भनेर तिमीहरू बहाना गरेर आइरहेछ यहाँ।
न फलफुल छ, न मिठाई छ, न हातमा केही छ, बहाना बनाएर हाम्रो झुक्नु छोरी तिमीहरू। हामी मूर्ख छौ त्यति।
होइन काई साहब, हामीसँग पैसा छैन, त्यही भएर मन जोड्न आएको हजुरसँग।
हो काई साहेब हो, हामीसँग पैसा नभएर हामी मन चढाउनै आयो काई साहेब।
ए तिमीहरू मन चढाउनु आएको कि मन चोर्नु आएको? तिमीहरूलाई त अब ठिक गर्नु जानेछु।
आज बाउको मुख हेर्ने दिन यिनीहरूले ज्यान दान दियो, आज नआउनु भयो छोड्यो। आइन्दा तिमीहरू यो घरको वरिपरि देखिस् भने तिमीहरूलाई बाँकी राख्ने छैन अब।
हो दाइ, तपाईँले भनिहाल्नु पर्यो, छोडिदिई ठिक छ। अब आजदेखि यहाँबाट गएपछि यो घरको वरिपरि तिमीहरूको छाया मात्रै देख्यो भने हात खुट्टा मात्रै भाँच्ने होइन, गाडेर खाल्टामा हालिदिन्छु, बुझिस्?
ल गइहाल तिमीहरू आजलाई।
ल यहाँबाट गइहाल तिमीहरू।
के गरेको तिमीले यो? मैले तानिरहेको चुरोट किन फालेको? यो चुरोटको दाम कति पर्छ तिमीलाई थाहा छ? तिम्रो दिमाग त ठिक छ?
दिमाग मेरो होइन, तपाईँको चाहिँ ठिक छैन जस्तो छ। यो चुरोट तानेर बसेर के हुन्छ? यस्तो चुरोट त तपाईँलाई म बट्टा बट्टा फालिदिन्छु। के काम अडाएको के भयो होइन? यो गाउँमा तपाईँ हुँदा हुँदा पनि मेरो दिदीले यति धेरै ठुलो अन्याय सहेर जुत्ताको माला लगाएर यो गाउँबाट लखेटिनु पर्यो होइन?
के भन्दैछौ तिमी यो? के मैले प्रयास नगरेको हो त तिम्रो दिदीलाई बचाउन? प्रयास गर्दा गर्दै मैले बचाउन सकिनँ त त्यसमा मेरो के दोष? के अब म मरौँ? तिम्रो दिदीलाई बचाउने चक्करमा मैले के के भोग्नु पर्यो त्यो कुरा तिमीलाई थाहा छ? सृष्टिलाई मैले गुमाउनु पर्यो, सृष्टिको काका बाउ विरुद्ध बोल्नु पर्यो, झगडा गर्नु पर्यो। आज मेरो अवस्था हेर, म कस्तो छु। न सृष्टि मेरो साथमा छ, न तिम्रो दिदीलाई नै बचाउन सके। चुरोट नखाएर के गरौँ त अनि म? मलाई हेर, आज आएर म घर न घाटको भएको छु। सृष्टिको परिवार विरुद्ध दुश्मनी मल्नु पर्यो। यत्रो हरेस खाएपछि चुरोट नखाएर के म चरेस खानु जाउँ त?
वाह वाह, तपाईँ जस्तो हारेको मान्छेलाई त ताली बजाउनु पर्ने हो। अब हरेस त खाइसक्नुभयो, चुरोट किन खानुहुन्छ? चरेसै खानुहोस् न। जब 5 रुपियाँको चुरोट खाएर आफ्नो स्वास्थ्य किन खराब गर्नुहुन्छ? महँगै खानुहोस् न। यो सस्तो चुरोटले त तपाईँलाई बिस्तारै असर गर्छ, महँगो खानुहोस् न, एकैचोटि ठाउँमा पुऱ्याउँछ।
तिमी धेरै बढी नबोल है, म हारेको छैन। मेरो दुःखलाई मजाक बनाएर नउडाउ। जबसम्म यो शरीरमा मेरो सासले साथ दिन्छ नि तबसम्म म हार्नेवालामा छैन। जो जसले मलाई हराउन खोजेको छ नि तिनीहरूलाई म हराएरै देखाउँछु। यो समीरको बोली हो, यो समीरको खेल हो। यो खेलको चाल अब कसरी फेर्नुपर्छ त्यो कुरा मलाई मात्र थाहा छ। यो समीरको खेल हो, बुझ्यौ तिमीले?
तेरो खेल रे, अनि म चाहिँ के मकैको खोया? कि मलाई हिरोको पछाडि छम छम नाच्ने ब्याकग्राउन्ड डान्सर सम्झिस्? यो खेल त जस्तो काइटेबाट कहिले पनि पार लाग्दैन, त्यसैले मेरो इन्ट्री भएको छ। अब त यहाँबाट चुपचाप साइड लागिहाल। सृष्टि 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 भन्दै चोट टालेर हिँड।
बाबा, अङ्कल आउनुहोस् न।
आए छोरी आए। ल छोरी, यो के गरेको यो?
छोरी तिमी आएर यत्रो तयारी गरिसकेछ, खबरै नगरी आएछौ तिमी त।
अनि आज बाबाको मुख हेर्ने दिनमा गर्नु परेन त? बस्नुहोस् न।
सधैँ सधैँ हेरिरहेको छ नि मुख त।
सधैँ सँगै हुन्छ, किन यत्रो तयारी गर्नु पर्थ्यो त?
त्यही पनि आज कुसे औँसी, बाबाको मुख हेर्ने दिन, यति त गर्नु परिहाल्यो नि। बस्नुहोस् न हजुरहरू, म हजुरहरूलाई पूजा गर्छु।
ल ठिक छ छोरी, तिम्रो इच्छा नि पुरा गरिदिन्छ हामीले।
ल बस।
हजुरहरूले मलाई यति धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ, यति त गर्नु परिहाल्यो नि मैले।
ल ठिक छ छोरी।
थोरै मात्रै पुग्छ सर।
अब मलाई पनि टिका लगाइदिनु।
ल दाइ, छोरीलाई टिका लगाइदिनु त।
ल ज्ञानी होस्, रोगहरू नलागोस्, मनले चिताएको सबै पुरा होस्, सबै सफल होस्।
ल यता हेर छोरी, जे भए नि भतिजी भयो नि, तिमीले बुवा जस्तै मान्यौ, एकदम खुसी लाग्यो, धेरै सम्झ्यौ, सधैँभरि यस्तै गरी मनाउन पाऊँ है, होइन छोरी? ल।
उहाँको त कामै त्यही त हो नि, चुरोट खाने, सृष्टि सृष्टि भनेर पागल भएर हिँड्ने।
मलाई समयले साथ नदिएर तिमीहरू सबले मलाई हेप्दैछौ होइन? त मकैको खोयाले एउटा कुरा याद राख, यो खेलको म घाइते होइन, घाइते हो घाइते। घाइते बाघले कसरी शिकार गर्छ त्यो समयले बताउँछ, तिमीहरू हेर्दै बस।
ए, त घाइते होस् कि काइते होस्, डायलग त ठुलै हानिस् त। डायलग बोलेर रुखको पात झर्दैन, रुखको पात झर्नलाई त हावा चल्नुपर्छ, हावा। तैँले ठुलो र चर्को डायलग बोलेर यहाँ केही हुनेवाला छैन। त अरूलाई केही गर्नु अगाडि आफ्नो ख्याल गरेस् राम्रोसँग।
पात झर्नलाई हावा चल्नुपर्छ रे। कतिखेर हावा चल्ला र रुखबाट पात झर्छु र टिप्छु भन्ने त तँ जस्तो मूर्ख होला। म त रुखबाट पात झरेन भने रुखै ढाल्ने मान्छे हो। सङ्लो पानी पाएन भन्दैमा धमिलो पानी गाग्रीमा बोकेर हिँड्ने काम नगर त। मेरो ख्याल राख रे, मेरो ख्याल कसरी राख्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तँ चाहिँ बरु आफ्नो राम्रोसँग ख्याल राखेस्।
धमिलो पानी बोक्यो भनेर नहे, धमिलो पानी खानालाई काम नलागे पनि आगो निभाउनलाई काम लाग्छ।
तँ धमिलो पानी बोकेर यहाँ आगो निभाउन आएको, झन् आगो बाल्नु पर्ने ठाउँमा यहाँ पख। तेरो त्यो धमिलो पानी त सब यहाँ म पोखिदिन्छु।
त काइटेले मेरो पानी पोखिदिने? त मुला काइटे त्यही बस, म तँलाई त्यही आएर काट्छु। साला!
तँ मुला मकैको खयाले खुकुरी देखाएर मलाई तर्साउन खोज्ने समीरलाई।
ओइ त पनि सुत, त पनि सुत, गोरु जुधे जस्तो दुईटा जुधेको छ जुधेको छ, अक्कलमै मर्लस् नि फेरि। भोलिको न्युज पेपरमा हेडलाइन आउला नि फेरि, हार्दिक श्रद्धाञ्जली भनेर।
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको